ए ल ल ल, साप्रोसँग च्याप्प पारेर। हेलो नमस्कार गाइस, आज म नयाँ एउटा ब्लगको साथमा उपस्थित भएको छु। आज हामी चितवनदेखि के अरे नजिकै रहेको रिद्धी खोलामा छट्ट स्विमिङ गर्न जान्छु। योभन्दा अगाडि ब्लग पनि छ, तर यो 2082 सालमा कस्तो भएको छ त रिद्धी खोला भनेर खासै गएको छैन, बिगारेको छ अरे भन्ने सुनेको छु के अरे डोजरहरूले। अब कतिको हिँड्नु पर्ने हो थाहा छैन। अगाडि म बाटोमा के के हुन्छ म सबै हजुरहरूलाई विस्तृत रूपमा देखाउँछु। र आज वैशाखको कति गते मान्दा, कति गते आज?
कति गते?
28 होइन, 28 हो कि 29 गते?
28।
आज सोमबारको दिन हो, 28 हो कि 29 हो। आज जाँदैछु 2082 साल वैशाखको महिना रिद्धी खोला भिजिट गर्दैछौँ नुहाउनको लागि, सानोतिनो ड्राई पिकनिक हुनुलाई सँगसँगै साथ दिएर हेरिदिनु होला। के अरे सालको रुख जस्तै अडिक भएर हेरेर बस्दिनँ है। र अनि एउटा हाम्रो सानो मेरो छोरी छ है मान्यता, अस्ति भर्खर आइफोन 16 गोल। ल अहिले हामी चाहिँ रामनगरको डाँडामा आइपुग्यौँ र चारजना चाहिँ स्कुटरमा, म, मेरो बाबु र निसा उनीहरू गएर चारजना स्कुटरमा, चारजना ऊ यस्तो म्याजिकमा गएको छ। र बाटोमा उनीहरू पनि सँगै जोइन हुन्छ। त्यो पछि बल्ल स्टार्टिङ हुन्छ हाम्रो ब्लगको इन्टरटेनमेन्ट। ल अहिलेलाई राखेँ, बाटोमा के के हुन्छ सँगसँगै साथ दिएर हेर्नु होला। हस् त अहिलेलाई एकछिनको लागि टाटा। र यो ब्लगमा मैले यस्तो छुटाउनु हुने पार्ट छुट्याएँ, के भन्ने, यो मेरो लुसी छुट्याएँ नि मैले यसलाई। हेर कस्तो एक्साइटेड छ जानलाई, हेर हेर मेरो लुसी, आमा यो लुसी, लुसी यता हेर, बाबाले हेर न, हेर्दै हेर्दैन, एक्साइटेड छ अगाडि जानलाई एकदम। मैले त छुट्याइदिइरहेको मेरो लुसीलाई त। र अहिले हामी रामनगर कटेर अगाडि तिमुरा जाने बाटोसम्म आइपुग्यौँ। अहिले हामी अब हुँदा हुँदा कहाँ आइपुग्छ अरे, जुगडी आउँछ, जुगडी भतेरी पछि जुगडी आउँछ। ल बाटोमा अब किनभने स्कुटर चलाइरहेको छु, मैले हेलमेट माउन्ट ल्याउन बिर्सेर हातैबाट बनाएको छु, तर बिस्तारै चलाएर हो, यो लास्टै स्पिडमा होइन, नर्मल स्पिडमा हो। ड्राइभ गर्दाखेरि चाहिँ यसरी नै सकेसम्म नचलाएको राम्रो, तर म खासै छैन ड्राइभ मान्छेहरू, मैले त्यही भएर हल्का बिस्तारै बिस्तारै ट्राई गर्दैछु खिचेको, किनभने अब सेफ राइड त गर्नै पर्यो। ल अहिले हामी आइपुगेको छौँ भतेरी। मेरो त्यसै डराएको पानी त्यसै डरायो क्या लुसी, डरायो गोप्रो देखेर। यो के अरे रिद्धी खोला नुहाउन जाँदाखेरि यहाँ अर्को एउटा नुहाउने ठाउँ पनि स्पोट छ है, यो यस्तो यहाँनिर छ, यो 17 किलो भन्छ, 17 किलो यहाँबाट माथि जानुपर्छ, हो त्यो पुलदेखि माथि जानुपर्ने हुन्छ। ठ्याक्क यहाँनिर यो ठ्याक्कै त भएर जानुपर्छ हामी। त्यो 17 किलो भन्छ यो ठाउँको नाम चाहिँ। जाने ठाउँ यहाँ अगाडिबाट छ जाने ठाउँहरू, त्यहाँ पुल छ, यो यहीँबाट ए मान्छेहरू गएको छ, बाइकहरू टन्नै रोकेको छ, भनेपछि माथि मान्छे माथि गएको छ, यहाँनिर बाइकहरू टन्नै छ, यहाँ रोकेर गएको छ। यसको रोक्ने ठाउँ चाहिँ यहीँनिर हो, रोकेर यही जानुपर्छ। ल अहिले हामी 17 किलो आइपुग्यो।
पुल हुँदै जानुपर्छ चाहिँ।
अब 17 किलोबाट सिधै अब रिद्धी खोलामा गएर भेट हुनेछ। अब हाम्रो हस् त मेरो लुसीलाई पनि बाई बाई अरे।
17 किलो कहाँ हो रङको?
यो रोड पनि तर्सेको हुन्छ। ल हामी रिद्धी खोला आइपुग्यौँ। ल रिद्धी खोला नाम हेरौँ, रिद्धी खोला नामै रिद्धी हो कि रिद्धी हो, रिद्धी हो कि गिद्दी हो, गिद्दी खोला हो क्या, रिद्धी खोला आइपुग्यो। ल यही हो रिद्धी खोला भनेको। हामी नुहाउन जाने भनेको चाहिँ उतातिर हो, अहिले बाटोमा देखाउँछु। र हाम्रो टोलीहरू कता छ त, खोइ त देखिँदैन त वरिपरि। त्यही हो टोली होइन क्या त्यो त, त्यो डल्लो डल्लो छ त, त्यो त डल्ला पुड्का पुड्की छ त यार, त्यो त होइन नि हाम्रो टोली।
होइन।
हाम्रो टोली त्यहाँ अगाडि बसिरहेको छ पुनम डन, यो हो यसको नाम हो पुनम डन, यही हो हाम्रो डन के अरे टिमको एकदम भकभके, धेरै बोल्ने।
त्यसलाई भगभगे भन्छ, चञ्चले भन्छ, भगभगे भन्छ त तोते
अँ यसलाई भकभके भन्छ, भकभके भकभके नि हो यो, भकभकी नै।
मेरो मोबाइल
खोइ त अनि भैँसीहरू। ल रिद्धी खोला आइपुग्यो हामी सर्लक्क पारेर। हाम्रो सनी बजे पनि आइपुग्यो। अनि के छ भन्ला सनी बजे आजको दिन?
ए गर्मी धेरै भयो, त्यही भएर गर्मीमा यसो चिसो चिसो
हुन आएको उयोले त हुँदा हुँदा लोकल कुखुरा नि लिएर रहेछ, पुरै पकाएर खाने भनेर के गरे तैँले यो? कसले काट्छ कसले पकाउँछ यो त्यत्रो खोलामा?
नभन्नु न, चोरेर ल्याएको म।
अब चोरेर ल्याएको रे, ब्लगमा देखाइन्छ चोरेर ल्याएको भनेर। डिम्पल जस्तो भनेर हिँड्यो त पुरा यस्तो उ त्यो लगाएर। खै देखा त यता हेर त, छ्या भुत जस्तो देखेछ यार। ल हाम्रो केटाहरू त पुगिसक्यो, उतातिर गइसक्यो त्यो।
निसाले त्यहाँ खोला
ए यहाँको नि पानी त तातो तातो भएछ क्या हो अहिले त। आइज जुत्ता खोलेर,
त्यसले बोकेर लाने
सक्दैन त्यसले, सम्झिने पानी छम्किने हो। ए एक ठाउँ मात्रै बोक्ने, 10 ठाउँमा छ यस्तो कुरा गरेको सुन्दाखेरि नि टङ्की बढी। अँ
कुन पिला ल्याउनु
ओए लुसी हेर्नु त खेलेको अझै फेरि खेल्दै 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 अझै खेल नगइदे। आऊ आऊ लुसी आऊ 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 छिटो आऊ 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 छिटो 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 आइज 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 मेरो लुसी आइ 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 खेल खेल पानी खेल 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 पानी खेल खेल खेल। यसलाई मजा आउँछ नि त एकछिन भयो नि।
कसरी खान्छ क्या त पानी पनि।
ए नाटक गरे नि यसको नौटङ्की नि। तर यहाँको बाटो सब टिप्परले खनेर नुहाउने ठाउँहरू चाहिँ सबै बिगारिसकेको रहेछ अहिले चाहिँ है। भन्दाखेरि यहीँ अगाडि थियो राम्रो नुहाउने ठाउँ, यहाँ पनि थियो, यहाँ पनि ध्वस्त भएछ बाटो चाहिँ अलिक ध्वस्त जस्तै भएर रहेछ अहिले पहिलाको भन्दा। गर्मी त सही छ गाउँहरू त, आमामामामामा। तर लुसीलाई मजा भइरह दौड्यो लुसी। ल यहाँ आउनलाई धेरै गाह्रो पनि छैन, धेरै नर्मल बाटो सिधै आयो भने रिद्धि खोला भने जसले पनि देखाइदिन्छ। त्यो पुलबाट ठ्याक्क तलतिर झर्नुभयो भने छ, त्यहाँ वरिपरि सानोतिनो होटलहरू छ, होटलबाट के के चिजहरू किनेर पनि ल्याउन सक्नुहुन्छ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। तर यहाँ नुहाउने ठाउँ यहाँ राम्रो थियो, सायद त्यो धेरै माटो निकाल्ने भएर यहाँ नि बिगारिसकेछ मेरोतिर पनि। प्रायः जसो मान्छेहरू यहाँनिर हुन्थ्यो, छैन अहिले त। अब हामी अलि अगाडि बढ्छौँ, कस्तो ठाउँ हेर्छौँ। यहाँ पनि थियो नुहाउने ठाउँ त। माथि बढ्दैछौँ हामी। खाएर केटाहरू सिसा चाहिँ यसरी नफालिदिउँ, यो राम्रो काम होइन, यसरी खुट्टा काट्छ। यता सिसाहरू छ है, ए मान्छे नुहाउने मान्छे टन्नै आएको छ। त्यो खाएर यसरी फाल्ने काम चाहिँ राम्रो होइन खोलामा। सकेसम्म सुँगो बटुलेर किनभने सेफ ठाउँमा राख्नु पऱ्यो, के हुन्छ भने सेफ ठाउँमा फालिदिनु पऱ्यो। यसरी फाल्यो भने खुट्टा काट्नु सक्छ, घाउ चोट लाग्छ अरूलाई यार। गर्मी छल्ला मान्छे नि धेरै नै आएको छ रिद्धि खोलामा नुहाउनलाई, टनाटन छ। त्यो त्यहाँ सिसा छ है, सिसा काटेर फेरि हेर त्यतिर। ए मान्छेहरू टनाटन छ, अगाडि गएको छ। यहाँको अब स्थानीय होला पुरै के लिएर माछा मार्दैछ। आउँदै आउँदो रहेछ, अस्ति नै आउँदैन भेटेको थियो हामीले है, हो कि त भयो?
यही त उता माथि एउटा
अस्ति नै हाम फालेको यही हो, बवाल हाम फालेको थियो यसले। ल यसपालि झन् बवाल हाम फाल्छ अरे। माथि कतिको छ पानी राम्रो हो?
के थाहा
त्यो त हिरो हो नि त, यहाँको स्थानीय होइन त, यहीँ बस्ने तेरो घर। भुरा माछाहरू कति टाढा हो है पानी राम्रो छ कि छैन बाबु माथि?
बिहान त राम्रै थियो, उता माथि दुवालो थुनेको कि के अरे दुवालो थुने होला के खै माथितिर।
के गरे ह कता हो र? त्यही भएर हो।
के भएको रे?
लुसी आइज,
के भने भाइ?
लुसी आऊ, छिटो आऊ, छिटो आऊ, छिटो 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 दौडे गएर लुसी। अम्मर फोहोर माछा हान्दैछ यहाँ केटाहरू। के हो माछा मारे हो? डरै पारे जस्तो माछा ढुङ्गाले हाने, हम्मरले हानेर हो। खै त माछा कता छ त?
छैन मासु।
छैन, ढुङ्गा मात्रै फोडेको हो क्या? थत कामै लागेन यत्रो बनाएर नि माछा नहाने।
खतम भयो, खतम भयो।
खतम छ है। ओहो
भिडियो नगर्नु न, भाइरल हुन्छ फेरि यार।
भाइरल हुँदैन नि बाबु, भाइरल हुने भिडियो होइन यो, यो भाइरल नहुने भिडियो। आया त नि यार। हो माटो ओसारेर बाटो चाहिँ, त्यो बाटोले खोला चाहिँ बिगारिसकेको छ, खत्तम बनाइसकेको छ सबै यताको। हामी योभन्दा अगाडि हो तलतिर नुहाउँथ्यो, अहिले सब खत्तम बनाइसक्यो। ल खत्तम छ बाटो, खत्तम। पानी कस्तो दामी दामी ठाउँहरू थियो, अहिले सब खनेर चाहिँ खत्तमै भएछ सेरे। आधी घन्टा जति हिँड्नु पर्ने रहेछ राम्रो ठाउँमा जानलाई। त्यसलाई थाहा हुनुपर्ने त, यहीँको मान्छे मुरेर सधैँ आउँछ नि त।
अँ
तँलाई थाहा छैन माथि छ कि छैन?
अन्त छ लास्टै माथि ए थुप्रै।
कति माथि हो? थुप्रै।
अँ
सबै बिग्रेछ र दुई ठाउँमा नुहाउने ठाउँ त अहिले है। त्यहाँनिर पनि बिगारेछ, यहाँ पनि बिगारेछ, सबै माटो बसाएर बिगारेछ है।
उ यहाँ खेल्ने ठाउँ थियो त,
पानी छैन, उतै छैन, गहिरै छैन,
सफा छैन क्या अहिले।
सब बिगारेछ यार। के रे, के भने, के भने?
गुरु म त चरा खोज्दै बस्छु।
चरा? कस्तो चरा?
माटो फुट्यो,
माता फुटे
माटो फुट्यो क्या, माटो फुट्यो।
कहाँ हुन्छ त्यो?
यस्तोमा गोठ बनाउँदै बस्छ
हो र तल भुइँमा उयो त्यसमा यस्तो ढुङ्गाहरूमा,
होइन, माटो
बोटमा, माटोहरूमा, माटोहरूमा हुन्छ हो र? ए ल ल ल ठिक छ। ल दामी पानी रहेछ यहाँनिर सङ्लो हेर। तर के नुहाउने ठाउँ अलिक गतिलो भएन कि भने जस्तो। यो कति टाढा छ बाबु भन्छ? लाग्छ अब 20 मिनट पुग्छ? पुग्दैन? ल त नि यसलाई यहीँकै मान्छेलाई थाहा छैन, 20 मिनट पुग्दैन भनिदिन्छ अरे लिएर डुबायो सेरेले। गाडीले कहाँसम्म खनेको? अझै माथिसम्म खनेको हो बाबु? पुलसम्मै खनेको हो? मुर्दार गाडीले खत्तम बनायो, सब खनेर नुहाउने ठाउँ त खत्तम बनाएछ यसपालि। तेरा बाजा डुबाउने कि हुँदैन त, यो डुबाउने केसै छैन यसपालि। ल रक क्लाइम्बिङ गर्दैछ हामीलाई, यस्तो टाढै छ यो। ऐ काम पनि त्यस्तै छ। मान त कति गाह्रो भयो त
खै अन्त सबसे फर्स्टमा म आएको यहाँ।
हो र अझै। ल नुहाउने ठाउँमा आइपुग्यो हामी चाहिँ। अब हल्का फुल्का यसो नुहाइ धुवाइ कार्यक्रम गरौँ भनेर हो। मान्छेहरू पनि टन्नै छ। ल हाम्रो सोल्टीहरू, हाम्रो पार्टीहरू त नुहाउँदैछन्। निसाब डन पुरै माथि बसेर मजाले लिँदैछ। यता माथि आएर नुहायो क्या, माथि यतातिर आया ढुङ्गामा दुख्दो रहेछ।
अनि यहाँ माथि चढ्ने के यता र उता गरेर फुट्दा क्या फेरि तिमीहरूले है।
के ठिक ठिक रहेछ यार। त्यहाँ हिलो हिलो रहेछ यार, सब हिलो हिलो रहेछ यार त। के रे? तर यहाँ नि सबै उत्योहरू रहेछ धुलो। ल यति यति गएर छ्या ल
के यस्तो गरेर मेरो खुट्टामा लाग्ने अनि
आयो ल नो ल के गरे हेड पोर्पेले?
यस्तो गर्ने के।
चिल्लो रहेछ है बढिया है, यता ठिक ठिकै रहेछ। ल आज नुहाउन आएको, नुहाउन आएको खुसीमा जेडी हानिदिनु लाग्यो। जेडी है केटा, जेडी हानिदिनु ल।
यहाँ आइस त्यो आइस हालेको थियो, बोक्नै हाल्ने होला नि।
ए जाने ल। गर्मी गर्मी गर्मी। ऊ कहाँ गयो? चिप्ससँग हानिदिनु पऱ्यो यार, कस्तो हुन्छ जेडी यार। आज म जेडी पुरा चिप्ससम्म हानिदिनु पऱ्यो आज। ल कस्तो हुँदो रहेछ हेर, जेडी र चिप्सको कम्युनिकेसन।
सेटी ल्याइदिएको जेडी एक वर्षपछि खायो, एक वर्ष।
आइस छ, आइस रहेछ बब्बाल, सही आइस भएर रहेछ।
पखाल्नु न आइस एकचोटि।
कति आइसक्यो त नि पातलो भइहाल्दैन नि
अँ त नि
खाने त्यसरी हो।
पखाल्नु न एकचोटि आइस।
तपाईँलाई के लाग्ला त?
पुनम खान्नस्?
उता डुबिरह म त यार।
मैले अलिकति खाने।
खाने आइज गरे।
होइन, मैले अलिकति खाने हो।
ओ नक्कली कति घुमेको?
आउँछ न, बस। खानेकुरा नै अलिअलि खान पाएँ।
अब छैन खानेकुरा त्यही हो। त्यसको कुखुरा कसले बनाउने हो?
निशा त आमा कस्तो निशा खेल्दैन।
हाम्रो त गिलास छ।
ऊ त्यो स्टिलको गिलास छ लिएर त्यहाँ पानी पार्ने क्यामेरा मेरो।
थाहा यताबाट घुमेर आएर छ्या कुनै छ यार, कुनै बसिरह
खाइँदै खाइँदै केही हुँदैन, केही हुँदैन। ल चेस है चेस, ल चेस सबैलाई त।
छ्या बाख्रा कुदो होइन माछा त मान्छे
क्या दामी फ्लेभर आएको
उता क्या डुबिरह म त।
उता गइरह कि उता कुनामा गएर है, उता कुनामा
अँ
तिमीलाई दिएको चिसो खै त नि के हो? सही टेस्ट आएको।
नेप्ला यान छेङ घ्याप्चेला तले नेप्ला आना।
यहाँ ल्याएर यिनीहरूले कुखुरा काटेर यस्तो बनाएर भइसक्यो यार, बिचरा भुत्ला बनाएर त्यो लोकल कुखुरालाई घुग्रा बनाएर आज हामी यसलाई खाँदैछौँ।
काटेको
प्योर
केसँग खाने?
बनाउनु पर्छ नि।
लोकल, प्योर लोकल हो हामी।
प्योर लोकल केसँग खाने रे? जेडीसँग।
जेडी जेडी
कुखुरा भन्दै भइहाल्यो नि, सकिहाल्यो नि।
ल त्यो खान नखाने मान्छेहरू नगर है मुर्दार।
वन कुखुरा क्याच गरेर लिएर आएको हामीले।
वन कुखुरा होइन त हामीले ल्याएको।
अँ
ल
वन कुखुरा समात्न गएको पुनमको खुट्टै भयो, त्यस्तो धसारेको त्यो पनि खाइन्छ।
ऊ त्यो दिन्न त्यो नखाने
के के दिने?
प्लास्टिक।
ल आज वन कुखुरा मारेर यहाँ चट्ट हामीले पोलेर खाँदैछौँ। आहा,
दादा लुसीलाई दिने
वन कुखुरा, वन कुखुरा हेर, वन कुखुरा यस्तो हुँदो रहेछ यार।
के साह्रो आएको नि भैलो लग्यो नि त।
कति सानो हो क्या वन कुखुरा यार,
देखाउ न। अनि बिचरा भर्खर के अरे
त्यत्रो रहेछ वन कुखुरा यार।
कहाँबाट अब भोलि पाउँ आदर नि सुँगुरो।
हेर्नु ल, सानो हो त कसले हेर्नु दामी हो।
अनि आज न फेरि मान्छे आएको
जस्ट किडिङ हो है, वन कुखुरा त होइन, जिस्काइदिएको हो।
पाङ्रा हेर्नु, पाङ्रा आमा आन्द्रा पनि दामी हेर।
आफ्नै घरको लोकल कुखुरा लिएर आएको।
ऊ अन्डा पारे छैन भनेको न हेर। ए हेर
अन्डा छ कि छैन थाहा भयो?
अँ 50वटा अन्डा खा पोथी हो भने देखाइदिनु त्यो निसाब न
भाले हो भने खाए
वन कुखुराको तँलाई थाहा हुन्छ भाले पोथी भनेर।
50। ला
ए त्यो दुईजना बाटेर खान्छ
आधी साली आधी भेना खाए हुन्छ।
चाहिँदैन।
यो परेन थोरै
अलि ल्याए त आन्द्रा भुँडी बे।
होइन आन्द्रा भुँडी फालिदिने परेन,
आन्द्रा क्या
अँ होइन, त्यो त फालिदिने रे।
फालिदिने हो के यार।
वन कुखुरा दुई पिस भयो यार।
त्यो अन्डा देखाइदिनु अन्डा देख्यो
ए
अन्डा त आमा कति धेरै रहेछ भाइ,
अन्डा रहेछ यार, बिचरा पोथी भेटेछ हामीले यार।
सानो सानो अन्डा
मिठो हुन्छ नि।
भाले भनेको पोथी पो रहेछ यार।
त्यही त नगरी हेर्दा त पोथी जस्तो भाले जस्तो लाग्छ नि।
पोथी हो भनेर।
भाले जस्तो लाग्थ्यो वन कुखुरा, पोथी रहेछ यार।
लुसी, हाम्रो लुसीलाई धेरै के अरे पानीमा खेलेर जाडो भएर यहाँ तातो ढुङ्गामाथि बसिरहेको छ है लुसी।
कपडा फल्लको ओइ उ त्यो ले त, उ त्यो ओइ त्यसले त चिज बलको
लुसु मेरो लुसीले आज गर्मीको मजा लियो।
उ त चिज बलको लिएन।
कपडा अब उस नगर्ने, खेल्न खेल्ने के म फ्रेस त भयो कि अनि के अरे अनि निन्द्रा लाग्दैन अनि गर्मीले लोत पर्यो सबैजना।
किन खेल्न रमाइलो हुन्छ। तेरा बाउ झन्
ल अब बोल। ल चोरेको मासु पुनमले दह्रो खाइरह यार, चोरेको कुखुराको मासुले
वाउ
त्यहाँ अर्को पोलिरह है।
नि
अनि आगो बाल्न त्यसमा
अझै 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 हुन्छ, अझै
हल्का आगो बाल्नु पर्ने यिनीहरूले।
पाकिसक्यो कि
अब जेडी हान्नु पर्छ यसमा, भएन
चढ्छ कि पाकिसक्यो होइन र भनेको चाहिँ आउलामा के पाक्यो कलिलो कलिलो यार
टक्क जेडी खानु पर्छ यससँग। अब यो राई काम नलाग्ने कुकुर जस्तो हो कि अनि के भन्ने, काम छैन। पहिला खानु बेला लादी भन्दा पनि बढी घिच्यो यसले, त्यही भएर
त्यसो भन्नु न अर्काको भाइलाई है, जे पाइ त्यसैमा के भन्नु पाउँछ है।
अर्कोले यहाँ पुरै टुपिएम बनाउँदैछ एकदम महारानीले।
पाक्यो पाक्यो।
पाके महारानी त टुपिएम
भयो। अलिकति झोल रहेछ, अलिकति सुकाउँ है।
अलिक सानो गरेर सुका नि त अनि ठुलो गऱ्यो होला फेरि, ठुलो र सानो पनि थाहा तँलाई। ओ ल ल ल साप्रोसँग च्याप पारेर
उ त्यो लास्टको चाहिँ अलिक पाकेन क्या, साप्रो खान्छ पाके
खै कुन चाहिँ पाक्यो थाहा छैन। अब
खाने नआउने हो।
पाके खाके यार।
पाक्यो हौ।
ओइ मसला तैँले सबै हाल्यो?
हाल्ने कि लास्ट
मसला यहाँ यतिले त। ओइ सानो, ओइ काली,
वन कुखुरा यो मारेर हामीले खाएको यहाँको।
उता उता नजा, उता उता नजा भन्दा हो।
को खै को फेरि म चाहिँ नसम्झे को को हो।
हेरे ला एक प्याक हाल्नु। मिठो भयो है, टेस्टी रहेछ यार। आना चुचम खिलाएको दामी पुगेछ।
हँ? दामी न हो
अर्को कुखुरा आएछ अब।
माथि चाहिँ भइहाल्छ सबै कडा हो। कडा सामान रोकिदिए।
यहाँ खानु नि, यहाँ खानु,
लुसीमा आजो जिउ खाएन त लुसीले।
त्यो सफा सफा गर्न त खै को त हो।
यहाँ खानु के सजिलो हुन्छ। सफाइ हो क्या।
ल पानी ल ल
छोपेर राखेको थिएँ, यो मकैको भुत्ला हो नि,
अँ सफाइ हो।
खानुपर्छ कि मकैको भुत्ला यी अलिअलि छ।
हेर्छु ल म हेर्छु सजिलो तपाईँलाई बरु।
मकैको भुत्ला हो क्या बाबा।
ए त्यो छुट्याउँछ अनि चुमरा बोलाउन हो त्यो
यतैबाट आउनु न, कहाँबाट आउनु हो?
हलाइदिनु खाएको
उतै।
मसला यतिले नै मसला यहाँ हाल बर्खा बाबु।
यहाँ दुईटा मात्रै मसला थियो मान्ने त, तिनटा छैन यहाँ।
बाबु खाला भुत्ला हेर्दा हेलो।
लुसीको होला क्या, लुसीको
अँ लुसी भयो क्या।
त्यो टौटौमा हाले हो झन् छैन।
देऊ न हाम्रो पनि, बन्द गरौँ न।
त्यहाँ नयाँ खायो कि नयाँ बनमा। मासु
दामी त।
बोटी त
के पनि हानेको पेन्टी पनि सेतो लाएर निस्केर बजार टाउ
आए दाइ जाँदैछ डरे नि सबको हेर्ने बानी त्यही त्यो फिल्ममा पकाइ त्यो फिल्म हेर्दा नि त्यही झुपा मात्रै हेरिरहेको थियो त्यसरी कि।
के त नि। अनि त्यो
मनलाई हो।
यत्रो पोको बोकेर बसिरहेको त नि त्यो।
अस्ति उनको सुट हेर्दा नि त्यही मात्रै हेरिरहेको थियो कि।
अनि त्यसले यस्तो गरेर त्यो देखाएर अनि कस्तो विधि बेस्तरी हानेको।
अँ क्या
तात्तो न त होइन भाइ,
आज चाकको नै थाहा
ए गरेर गर्नुपर्छ क्या। यो चुप्पो पो गर्नुपर्छ तैँले च्यातेपछि।
यहाँ देखेन यसरी बसिरहेको थिएँ,
अघि त्यो त हटेको थियो त।
तेरै आँखा लागि मात्रै हट्याएर अनि कहाँ कहाँ गरी यस्तो यस्तो घाउ
यी एउटै कुरा
अनि कस्तो विधि हानेको त नि आम्मा।
ए त्यहाँ यस्तो घाउ है त्यहाँ
के उता साँच्चीकै हान्छ त।
नबाल्न चुल्टा हाम्रो
है
है, हाम्रो ठाउँमा छु वला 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 वलामा ढोका तर
नहाल्नु है यो यस्तो यस्तो।
सेक्सी दिएछ मान्छे यार,
गयो भने पाउँछ त्यहाँ बोलाउनु।
भविष्यको भाइरल गर नि त।
ख्यालो नआएर ख्यालो नआएर सम्भव।
अँ थाहा छ अरे।
खाना म त्यो मासु
पिरो भयो क्या अब त।
कुनै हामी कुरा गरेको।
तैँले मासु खाएन? कस्तो?
हामी आएको।
सबै त नजाने कि त फेरि दिदीले भिडियो बनाउँदै भयो कि नजाने।
ल आज हामी नुहाएर पनि सक्यो, अब फर्किने क्रममा हो, अब हामी जाँदै हो गाइजहरू। ल आज हामी नुहाएर पनि सक्यो, फर्किँदै हो। क्युटिकल यहाँ छ, महा क्युटिकल यो हो। फेरि यसलाई हेरेर फेरि कसैले ताक्ने होइन नि बिचरा, फेरि भक्क भर्खर 14 वर्ष भएर 15 वर्ष पुग्यो। यहाँ छ यी काम नलाग्ने एउटा सभ्यता। सभ्यता के हो त्यो नाम भन् त? सभ्यता के हो भन्न? ऊ देखिस् नि, सभ्यता के हो त्यो नाम भन्? सभ्यता के हो? दोङ हो। सभ्यता गुरुङ होइन त? सभ्यता गुरुङ यो हो। यो ऊ त्यो ठुलो दिदीको सानो बहिनी सभ्यता गुरुङ होइन त?
जान्दै जानु जानु न जानु।
सभ्यता गुरुङ होइन त? के हो? तामाङ गुरुङ हो? तामाङ हो र? होइन होइन, गुरुङ हो।
अँ हो
त गुरुङ हो? तेरो बाबा गुरुङ होइन त? अहिले मोबाइल पर्छ। जे कुरा सोधेको त्यो एन्सर दिएन बाबा अङ्कललाई, थाहा छैन। खिली चब, खिली चब, खिली खिली चब, आ चब, निकिला भले चब। ल आज हामी नुहाएर फर्केर अब सट्ट जाँदैछौँ। आमामा यहाँ त माछा दह्रो मार्नु यार, होइ बवाल छ त माछा त यार, पुरै भाग लगाइरहेको छ। यही खोलामा कहाँबाट मार्ने हो? यो खोला मारे माछा नि। ओहो बाम,
मजाले मारेछ
सब यहीँ पारेको माछा है,
ए माथि छेकिरहेको।
यहीँको हो।
राम्रै भएको छ है।
टन्नै रहेछ, सही हुन्छ नि माछा फेरि। ल जाउँ, लाग लाग मिसाब कहाँ गयो?
माथि
गङ्गो त। ल जाउँ ल। खोइ तोर्पे, तेरो काम के छ हालखबर? ठिक छ? ठिक छ नि तेरो? त कति पढ्छ भन्दा फेरि?
छमा
त्यसै छमा पढ्छ अरे, छमा त्यही पढ्छ नि।
होइन सातमा
हचुवा गफ नहान तैँले नि। तेरो घर कहाँनिर भन् त? यहीँ हो? ए ल,
केटाहरू
अनि
माछा
बाउको चाहिँ दाजु।
ए हो। ल आजको हाम्रो नुहाएर पनि सकियो, फाइनल यही हो। अब घर पुगेपछि एउटा सानोतिनो ब्लग, ठाउँ यही हो, रिदी खोला, यहाँबाट माथि तलतिर जाने हो। यही हो ठाउँ, नुहाउने ठाउँ। ठिकै छ, अलिकति माथि जानु पर्यो, त्यति गाह्रो चाहिँ नुहाउनलाई ठिकै छ। गर्मीमा चाहिँ त्यस्तो विधि गाह्रो पनि होइन,
के भनेको?
त्यस्तो विधि पनि सहिलो होइन। ल ल ल सबलाई राखेँ मैले अब।